के हो, बर देखाएर पो छ त बा, के हो ग्ल्याममै जुठो हाल्यो त?
के अरे?
यता फेरि शिवको पारै बेग्लै छ, ल्वात्तै ल्वात्तै। यता फेरि यो दिदीलाई फेरि दिउँसो के को फिलाएको, के गर्नु र च्यापै पारिदिउँ क्या हो। मर्ने बेला हरियो काँक्रो के जोस आएको। सिजलिङ राइनी दिदी आफ्नै पारामा दिइराख्नु भएको छ। यस्तै यस्तै भिडियो लिएर आएको छु गाइज, एकदमै फन्नी अनि सेभिङ कमेन्टहरू चाहिँ पढ्न पाइनेछ र एकदमै मजा आउनेछ, हाँस्न पाइनेछ गाइज। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
किन भन्छौ हे रात परेसी बरै मेरै घर हिँड भन्छ।
फेरि केटाहरूको कमेन्ट हेर न कमेन्ट। बर मात्र देखिएको छ, अर्कोमा बर भित्रको पनि देखाउनु ल। देखाउनै पर्छ अहिले नै, नभए पछि के हो के। के हो केटाको फेरि कमेन्ट, बरु सबै देखाउ न। नपाउनेले केरा पायो बेक्रैसित खायो भनेको यही हो। यो आन्टीको जोसिलो तीज गीतको भाइरल डान्स हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
हे फेरि घरमा बरै आउँछौ कि?
म त्यत्तिकै आन्टी लभर भएको होइन नि हौ। हो रहेछ, म पनि आन्टी लभर भएँ। केटाको फेरि कमेन्ट के हो, आन्टीहरूलाई नपुगे जस्तो छ डोज, कोरोनाको भ्याक्सिन हान्नुपर्ने जस्तो भयो।
मजा आया।
यता पनि लपक्कै उता पनि लपक्कै, बाक्लो बाक्लो छालामा चपक्कै। यस्तो बुढी पाउने त भाग्यमानीले मात्र हो। कुरा चाहिँ सही हो है, उफ्रिनै नपर्ने आफै उफारिदिने। चस्मावाला आन्टी मेरो है, आँखा नलाऊ है, मेरो, तिमी आँखा नलाऊ भाइ।
बड़ा हरामी हो बेटा।
दिदीको डेन्जरवाला भएको छातीको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस। फेरि यो केटोले के सम्झिन्छ, खत्तम भएछ नि माया।
मारो हमको, मारो हमको।
फुत्त बाहिर निस्किने गरी देखिन्छ बज्याइले। एकपालि हात लाग्यो भने कट्टु लगाउनै दिँदिन। देख्दै खतरा छ चिज हो, यो कुरा चाहिँ सही हो।
तू समझा?
हाँ। यो दिदीको खतरा भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस। फेरि केटाहरूले के सम्झेको, उतो पनि राम्रो होला। स्याबास छोरी, अझै यस्तै यस्तै गर्दै जानु ल। यो बुढो मान्छेलाई के को जोस आयो यो बुढेसकालमा पनि। ओठको मुस्कान र तिघ्रा अति नै राम्रो मैया। पक्कै पनि यो भाइले डेटिङ गर्दा जाँदाखेरि गर्लफ्रेन्ड नमानेपछि यो बेलुन उडाएको हुनुपर्छ। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस।
एउटा मान्छेको मायाले कति फरक पार्दछ।
यो चाहिँ सही हो है, डेटिङ गएको गर्लफ्रेन्डले नदिएपछि के को। त्यही उडाएको चिजको कमी भएर तिमी जन्मेको बाबु, यति सुन्दर ठाउँमा फाल्नु हुँदैन थियो। यो भाइको नाम चाहिँ निखिल रहेछ है, थाहा भयो है यहाँबाट। हेलमेट राम्रोसँग राख, के काम लाग्छ निखिल, किन फालेको? यस्ता ज्ञानी बाबु एक्लै जन्माउन सक्दैनन्, दुई चारवटा मिलेर जन्माएको होलान्।
बड़ा हरामी हो बेटा।
फेरि सिजली राईले दिदीको आफ्नै पारा छ। यो भिडियो हेरौँ अनि उहाँको फन्नी कमेन्ट पढौँ है त गाइज। डाक्टरले सम्हाल्न नसकेपछि अब धामीतिर जान पर्ने भएछ। ओ कलियुगमा के के हुन्छ हुन्छ ब्या, भन्नु गाह्रो छ है। यस्तो देखेपछि हुनेवाला ससुराले के सोच्नुहुन्छ होला? रिस उठिरहेको थियो, सिजली नानाको डान्स हेरे रिस नि मरो।
शाबाश बेटा।
कोही दिउँसै के हो यस्तो पार्क पार्कमा गयो, के के गरे गरे। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस। कोहीले किस खान्छन्, कोहीलाई पो आनन्द आउँछ, मलाई पो आनन्द आयो। कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा। अलि जुम गरेको भए हुन्थ्यो नि। फेरि यसको रिप्लाई, जुम गरेर आफै जुम गरेर हेर्नुहुन्न र। होइट, गम्मै जुठो हाल्यो त, भगवान छन् भने हाम्रो नि दिन आउला। लौ, गम्मै जुठो हाल्यो नि। अरूको हेर्दा हेर्दै नै जाने भयो, के गर्नु। यो कुरा चाहिँ सही हो है, किस खाने भन्दा पनि हेर्ने पो खुसी देख्छु त। यो विश्वकै भाग्यमानी शिव पाण्डेको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस, भाग्यमानी मान्छेको।
फरक पार्दछ फिल्मी क्षेत्रमा। हाम्रो केपी दाको तारिफ जसले गर्छ उसको कहिरो डाइङ।
त्यो तलाको पोइन्ट बाहिरबाट कट्टु लगाइदिएको भए सुनमा सुगन्ध थपिने थियो। फेरि केटाहरूको कमेन्ट के हो, बुबु खुवाइदेऊ है एलिना, हेर त त्यहाँ त्यो सानो बाबुको ओठ सुकेको। सानो बाबुलाई उचाल्दा गानो जाला नि फेरि। गडाउलो कहाँबाट आयो फेरि? भिडियो कस्तो लाग्यो गाइज? तपाईहरुको नि प्रतिक्रिया दिन नभुल्नुहोला र राम्रो लागे कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र यस्तै।